एउटा गाउँमा दुईजना किसान थिए। एकजना किसान जसको नाम सफल थियो, उसले हरेक वर्ष धेरै राम्रो बाली लगाउँथ्यो। अर्को किसान जसको नाम चिन्तित थियो, उसलाई सधैँ चिन्ता लाग्थ्यो, कहिले पानी पर्छ, कहिले पर्दैन, कहिले किरा लाग्छ, कहिले बाली बिग्रन्छ। सफल किसानले आफ्नो काममा पूर्ण ध्यान दिन्थ्यो। उसलाई बाली राम्रो भए पनि धेरै खुसी लाग्दैनथ्यो र नराम्रो भए पनि धेरै दुखी हुँदैनथ्यो। उसले केवल आफ्नो कर्तव्य पुरा गर्थ्यो, समयमा बिउ छर्ने, गोडमेल गर्ने, पानी हाल्ने। उसलाई थाहा थियो कि परिणाम उसको हातमा छैन, केवल कर्म उसको हातमा छ। तर चिन्तित किसान सधैँ परिणामको बारेमा सोचेर हैरान हुन्थ्यो। उसले राम्रो बाली देखेमा आकाशै खसे चाहिँ खुसी हुन्थ्यो र अलिकति पनि बाली बिग्रिएमा धरती भाँसिए चाहिँ दुखी पनि हुन्थ्यो। यही कुरालाई श्रीकृष्णले भगवद् गीताको अध्याय 2 को श्लोक 50 मा बुझाउनु भएको छ। बुद्धि युक्तो जहातिह उभे सुकृत दुष्कृते तस्माद्योगाय युज्यस्व योग कर्मसु कौशलम भनेर। जसको बुद्धि योगमा स्थिर छ उसले यस लोकमा पुण्य र पाप दुवैलाई त्याग्छ। जब हामी कुनै काम गर्छौँ त्यसको दुईवटा परिणाम हुन सक्छन्, राम्रो वा नराम्रो। जब हामी कर्मको फलको आश नगरी केवल आफ्नो कर्तव्य पुरा गर्छौँ तब हामी ती राम्रा नराम्रा परिणामहरूको बन्धनबाट मुक्त हुन्छौँ भनेर भनिएको छ।